राशि चक्रमा एउटा यस्तो चिन्ह छ जसलाई सायद सबैभन्दा रहस्यमय र भविष्यदर्शी मानिन्छ। त्यो हो कुम्भ। आज हामी उनीहरूको बाहिरी कुरा मात्र होइन, बरु उनीहरूको दिमागले कसरी काम गर्छ, उनीहरूको सोच्ने तरिका कस्तो छ, त्यसको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। तपाईले कहिले सोच्नु भएको छ कुम्भ राशिका मानिसहरू किन यति फरक देखिन्छन्? उनीहरूको कुरा गराई, उनीहरूको दृष्टिकोण हेर्दा यस्तो लाग्छ कि उनीहरू हामीभन्दा अलि अगाडि वा सायद अर्कै दुनियाँमा चलिरहेका छन्। अनि अर्को कुरा, उनीहरू किन अरूले हिँडेको बाटोमा हिँड्न रुचाउँदैनन्? यो खालि म फरक छु भनेर देखाउन मात्र होइन है, यसको पछाडि एउटा गहिरो कारण छ। उनीहरूको मौलिक सोच र हरेक कुरालाई एउटा सिस्टमको रूपमा हेर्ने दृष्टिकोण। त्यसैले सारमा भन्नुपर्दा उनीहरू अनौठा होइनन्, उनीहरू केवल समयभन्दा अगाडि छन्। उनीहरूको दिमाग नै भविष्यको सम्भावनालाई विश्लेषण गर्न डिजाइन भएको जस्तो लाग्छ र यही नै हो उनीहरूको वास्तविक शक्ति। अब कुम्भ राशिको यो फरकपन बुझ्नको लागि हामीले उनीहरूको दिमागभित्रको एउटा आधारभूत विरोधाभासलाई बुझ्नुपर्छ। र यो विरोधाभास आउँछ उनीहरूलाई शासन गर्ने दुई बिल्कुलै फरक ग्रहहरूको प्रभावबाट। एकातिर हेर्ने हो भने उनीहरूको आधुनिक शासक ग्रह हो युरेनस, जसले दिन्छ क्रान्ति, नयाँ सोच र जे चलिरहेको छ त्यसलाई तोड्ने ऊर्जा। तर अर्कोतिर उनीहरूको परम्परागत शासक हो शनि, जसले दिन्छ संरचना, अनुशासन र एकदमै तार्किक तरिकाले सोच्ने क्षमता। अनि यी दुई विपरीत शक्तिहरूको संयोजनले नै उनीहरूको दिमागको अपरेटिङ सिस्टम बनाउँछ। मतलब एउटा क्रान्तिकारी विचारलाई तार्किक संरचना दिएर त्यसलाई वास्तविकतामा बदल्ने गजबको क्षमता। उनीहरू खालि सपना मात्र देख्दैनन्, त्यो सपनालाई साकार पार्ने ब्लुप्रिन्ट पनि बनाउँछन्। ल, अब हेरौँ यो युनिक मेन्टल ब्लुप्रिन्टले उनीहरूको व्यक्तित्व र व्यवहारमा वास्तवमा कसरी काम गर्छ त? कुम्भ राशिको दिमाग जति बेला पनि सिस्टमहरूलाई विश्लेषण गर्ने र त्यसलाई कसरी सुधार्न सकिन्छ भनेर सोच्ने काममा लागिरहेको हुन्छ। उनीहरूले कुनै पनि कुरा हेर्दा दिमागमा आफै एउटा प्रश्न उठ्छ, यो सिस्टम त काम नलाग्ने रहेछ, पक्कै पनि यसलाई अझ राम्रो बनाउने तरिका हुनुपर्छ। उनीहरू स्वभावैले एकदमै विश्लेषणात्मक र स्वतन्त्र विचारक हुन्छन्। उनीहरू समाजप्रति सचेत हुन्छन्, तर खास गरी कुनै सङ्कटको बेलामा उनीहरूले आफ्नो भावनालाई साइडमा राखेर स्थितिलाई निष्पक्ष भएर हेर्न सक्छन्। र यो उनीहरूको कमजोरी होइन है, यो त स्पष्ट समाधान खोज्ने एउटा शक्तिशाली मानसिक टुल हो। त्यसो भए सिस्टमलाई नै नयाँ आकार दिन बनेको यस्तो दिमागले आफ्नो करियर र जीवनको उद्देश्य कसरी छान्छ होला त? कुम्भ राशिका लागि पद, पैसा वा समाजले के भन्छ भन्ने कुरा भन्दा पनि ठूलो कुरा हो प्रभाव पार्नु। उनीहरू त्यस्तो काममा आकर्षित हुन्छन् जसले समाजमा वा कुनै क्षेत्रमा वास्तविक देखिने खालको सकारात्मक परिवर्तन ल्याउन सक्छ। हो, त्यसैले त उनीहरू अक्सर टेक्नोलोजी, विज्ञान, सामाजिक सुधार, क्रिएटिभ इनोभेसन र मानवीय काम जस्ता क्षेत्रहरूमा सफल हुन्छन्, किनभने यी फिल्डले उनीहरूलाई नयाँ सिस्टमहरू बनाउने र भविष्यलाई आकार दिने मौका दिन्छ। ल, अब एउटा रमाइलो प्रश्न। यस्तो तार्किक र सिस्टममा चल्ने दिमागले प्रेम र सम्बन्ध जस्तो एकदमै भावनात्मक र व्यक्तिगत कुरालाई कसरी हेर्छ होला? हेर्नुहोस्, सम्बन्धमा उनीहरूका लागि सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो बौद्धिक कनेक्सन, मतलब दिमाग मिल्नु पर्यो। उनीहरू पहिले साथी बन्न चाहन्छन्, अनि मात्र अरू कुरा। उनीहरू यस्तो सम्बन्ध खोज्छन् जहाँ दुवैजनाको व्यक्तिगत स्वतन्त्रता र ग्रोथलाई सम्मान गरिन्छ। र जब यस्तो सम्बन्ध बन्छ नि, उनीहरू एकदमै वफादार हुन्छन्। एक किसिमले भन्दा उनीहरूको लागि आदर्श सम्बन्ध भनेको दिमागको पार्टनरसिप हो, जहाँ एक अर्कामाथि भावनात्मक रूपमा निर्भर हुनुभन्दा पनि बौद्धिक विश्वास, साझा विचारहरू र एक अर्काको विकासमा सहयोग गर्ने भावनाले बढी महत्त्व राख्छ। तर कुम्भ राशिको सबैभन्दा ठूलो शक्ति के हो थाहा छ? त्यो नै उनीहरूको सबैभन्दा धेरै मिसअन्डरस्टुड हुने विशेषता हो। र सायद उनीहरूको यो मेन्टल ब्लुप्रिन्टको वास्तविक उद्देश्य पनि यही नै हो। उनीहरूको त्यो लुकेको शक्ति हो दृष्टिकोण। यसको मतलब जब अरू सबैजना वर्तमानको समस्यामा अल्झिरहेका हुन्छन्, कुम्भ राशिले चाहिँ त्यो समस्यालाई माथिबाट अलि फरक एङ्गलबाट हेरेर भविष्यको समाधान देख्न सक्छ। हो, त्यसैले त कुनै सङ्कटको बेला उनीहरू एकदम शान्त देखिन्छन्। यो उनीहरूलाई वास्ता नभएर वा भावना नभएर होइन। उनीहरू शान्त छन् किनभने उनीहरूको दिमाग वर्तमानको होहल्लामा होइन, भविष्यको समाधानमा फोकस भएर एउटा अर्कै टाइमलाइनमा काम गरिरहेको हुन्छ। त्यसैले अन्तमा उनीहरू फरक देखिनुको कारण नै यही हो, किनभने उनीहरू साँच्चै भविष्य देखिरहेका हुन्छन्।
उनीहरूले ती सम्भावनाहरू र प्याटर्नहरू देख्छन् जुन अरूको आँखाबाट ओझेल परेको हुन्छ। र यही नै हो कुम्भ राशिको अल्टिमेट उद्देश्य, संसारलाई नयाँ आकार दिनु, पुरानो काम नलाग्ने सिस्टमलाई भत्काएर एउटा नयाँ र अझ राम्रो सिस्टमको आर्किटेक्ट बन्नु। अब अन्तिम प्रश्न, कुम्भ राशिको यो ऊर्जा महसुस गर्नेहरूले संसारको कुन चाहिँ हिस्सालाई नयाँ आकार दिइरहेका छन् त?